सबै हिसाबले यो कार्यक्रमको महत्त्व असाध्यै राम्रो रहेको छ भन्ने महसुस मैले गरिराखेको छु। र यहाँ विशेष गरी वक्ताज्यूहरूले यो कार्यक्रमको बारेमा यसको उद्देश्य, महत्त्वको विषयमा आफ्ना विषयहरू राखिसक्नु भएको छ। प्रकाश पारिसक्नु भएको छ, त्यस कारणले मैले धेरै कुरा चाहिँ यहाँ भनिनँ। र यहाँ विशेष गरी यो महत्त्वपूर्ण र नमुना यो शौचालय हामीले चाहिँ प्राप्त गरेका थियौँ। यसमा आर्थिक, प्राविधिक तथा समन्वयात्मक हिसाबले सहयोग गर्ने सङ्घ संस्थाको प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र राजकोट नगरपालिकालाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ विशेष गरी हामीले अलिकति सरहरूले पनि अघि भन्नुभयो, विद्यार्थीको असाध्यै चाप भएको र भौतिक संरचना असाध्यै कम भएको महसुस हामीले गरिरहेका छौँ। शौचालय मात्रै होइन, यहाँ पठन पाठनका लागि कक्षा कोठाको पनि असाध्यै अनुभव भइराखेको, 850 विद्यार्थी चाहिँ नै भएको अवस्थामा अलिकति हामीलाई चाहिँ अप्ठ्यारो परिराखेको छ। यस सन्दर्भमा भौगोलिक हिसाबले हामी साँघुरो अवस्थितिमा रहिराख्नु र केही मतलब चाहिँ साँघुरो ठाउँमा संरचना बनाउनु र भत्काउनु हाम्रो चाहिँ अलिकति समस्या भएको हुनाले संरचनाको दिगो विकास हुन सकिरहेको छैन। यो अलिकति पहिलाको पिँढीले सञ्चालन त गर्यो, अनि रणनीतिक हिसाबले सोच्ने कुरामा।